2082 सालको माघ महिनाको 3 गतेबाट बुध ग्रहले पनि मकर राशिमा प्रवेश गर्दै हुनुहुन्छ। शुक्र, सूर्य, मंगल, बुध यी चार ग्रह भेट हुँदैछन् र विभिन्न राशिहरूलाई ठुलो परिवर्तन यहाँ पनि आउनेवाला छ। कई प्रकारको परिवर्तन देख्न पाउनुहुन्छ। बुध ग्रहले 12वटा राशिलाई शुभ अशुभ फल के कस्तो फल दिँदैछन् यसका बारेमा आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ। तपाईँको यहाँ ज्योतिष शास्त्रमा बुध ग्रहलाई राजकुमार ग्रह र विशेष गरेर तपाईको लागि अत्यन्त शुभ ग्रह मानिन्छ, जसले तपाईको जीवनमा कुण्डलीमा बुध राजकुमार ग्रह, बिजनेस, व्यापार, बुद्धि, विद्याका ग्रह भनेर मानिन्छ। हामीले धेरै कुराहरू नगरिकन म मेष राशिबाट राशिफल सुरुवात गर्न चाहन्छु। मेष राशिमा जति पनि हुनुहुन्छ, मीन राशिमा जति हुनुहुन्छ, सम्पूर्ण 12 राशिका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आउनुहोस्, सुरुवात गरौँ। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा तपाईको लागि षष्ठौँ घरको स्वामी बुध अब तपाईको पूर्ण रूपमा दशौं घरमा गोचर गर्दै हुनुहुन्छ। यस समय करियरमा लाभ, उन्नति, प्रगति मेष राशिलाई मिल्नेछ। बुध ग्रहले सुख, शान्ति, समृद्धि, सन्तुष्टि तपाईलाई प्रदान गर्नेछन्। विदेशमा नयाँ रोजगारीको अवसर सिर्जना गरेका छन्। नयाँ अवसरहरूको फेला पर्नेछ, नयाँ अवसरहरू प्राप्ति हुनेछन्। लाभदायक योग बनेको छ भने परिश्रमले तपाईँको कार्यस्थलमा मान्यता, फलको प्राप्ति र पुरस्कार प्राप्ति गराएर छोड्नेछन्। वहीँ तपाईँको यसको बावजुद पनि जागिर पेसा परिवर्तन गर्न चाहनुहुन्छ, खुसी तपाईँको लागि पूर्ण रूपमा देखिएको छ। काम यात्रा तपाईँका लागि शुभ छन्। भरपर्दो बुद्धिमानपूर्वक काम गर्नुहोला, अत्यन्त शुभ हुनेछ। व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दा, प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्नुहुनेछ। लाभदायक योगहरू बनेका कारणले बचतमा, सेभिङमा पनि राम्रो योगहरू छ। लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ, जिम्मेवारी प्राप्ति हुनेछन्, ऋण चुक्ता हुनेछ। तपाईँको बुध ग्रहको गोचरले हरेक क्षेत्रमा शुभ फलको प्राप्ति निश्चित रूपमा गर्न सक्नुहुन्छ। बुधको गोचरले तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय कुनै प्रकारको रोग रहने छैन। रुगाखोकी आदि खुट्टा दुख्ने समस्या नि अन्त हुनेछन्। योग ध्यान लाभदायक हुनेछ। यसै कारणले गर्दाखेरि तपाईँले ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। अब वृष राशिको बारेमा कुरा गरौँ। वृष राशिको व्यक्ति जति पनि हुनुहुन्छ उहाँहरूको कुण्डलीमा तपाईँको हेर्ने हो भने बुध नवौँ घरको समय गोचर गर्दै हुनुहुन्छ। प्रगति, उन्नति, सफलता, भाग्य सबै कुरामा राम्रो छ। आर्थिक क्षेत्रमा सुधार हुनेछ, उन्नति प्रगति हुनेछ, नयाँ अवसरहरू प्राप्ति हुनेछन्। वृष राशिलाई जागिर पेसामा आर्थिक जीवनमा सफलता प्राप्ति हुनेछ, किनकि तपाईँको ग्रहले अत्यन्त शुभ फल दिन्छन्। विदेश यात्राको योग बनेको छ। विदेशमा गएर धन सम्पत्ति कमाउन सक्नुहुन्छ, लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ। सिद्धान्तको पालना गर्नुहोला। आफ्नो इच्छा मनोकामना छ साइड तपाईँका सम्पूर्ण प्राप्ति हुनेछन्। पदोन्नति प्रशंसाको योगहरू छ। आफ्नै व्यापार व्यवसायमा विकासको योगहरू बनेको छ र विकास गर्न सक्नुहुन्छ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्न सक्नुहुन्छ। सहकर्मीहरूसँग विचार कदर गर्न सक्नुहुनेछ भने तपाईँको आर्थिक अवस्था राम्रो रहनेछ र हरेक क्षेत्रमा ध्यान केन्द्रित गरेर आम्दानीका स्रोतहरू बढाउन सक्नुहुन्छ वृष राशिले। मकर राशिमा बुधको गोचरले पार्टनर बीचमा प्रेम मिठास रहनेछ, खुसीका योगहरू छन्। एकार्कासँग आफ्ना विचारहरू सेयर गर्न सक्ने देखिन्छ, जसका कारणले सम्बन्ध बलियो हुनेछ। स्वास्थ्यको हिसाबले पनि तपाईँको सकारात्मक देखिन्छ। भरिपूर्ण ऊर्जाको योगहरू छ। आफन्तजनहरूसँगको राम्रो सम्बन्ध रहनेछ। स्वास्थ्य पनि शुभ रहनेछ। ओम ब्रह्म ब्रीम ब्रह्म बुधाय नमः मन्त्रको जप गर्नुहोला। मिथुन राशि लिइसकेको छु। मिथुन राशि आफ्नै राशिका मालिक हुन्। तपाईँको अष्टम भावमा गोचर गरेका छन्। यो बेला तपाईँको लागि आठौँ घरमा मिथुन राशिलाई लाभमा अलिकति ढिलो हुनेछ, अलिकति सुख सुविधामा कमी हुनेछ, मानसिक तनाव हुनेछ, पारिवारिक सदस्यमा मतभेद हुन सक्छ, गलतफहमी, शङ्का, वाद विवाद, विभिन्न लडाइँ झगडाको स्थितिहरू सिर्जना हुन सक्छ। त्यसका कारणले अलिकति ख्याल गर्नुपर्छ, अलिकति विचार गर्नुपर्छ, समयमा होसियार हुनुपर्छ। जागिर पेसा व्यापार व्यवसायको क्षेत्रबाट दबाव परिस्थितिहरू, नेता टोली आदिको विषय हुन सक्छ। जागिर पेसामा पदोन्नतिको अवसरहरू हुन सक्छ र कहीँ न कहीँ सेयर बजारमा काम गर्नेहरूका लागि केही राम्रो विकास हुन सक्छ। आर्थिक जीवनको हिसाबले तपाईँको लागि पैसा अलिकति खर्च गर्नुपर्ने, परिवारमा अलिकति आवश्यकता वृद्धि हुन सक्ने, ऋण पैसा आदि उधार विचार गर्नुपर्नेछ। यो बुध ग्रहको गोचरले तपाईँलाई चाहिँ अलिकति काममा, कुरामा, हरेक कुरामा ध्यान दिनु पर्यो। पारिवारिक वाद विवादका स्थितिहरू छन्, गलतफहमी शङ्काका कारणहरू रहन सक्छन्, जीवनसाथीबाट सम्बन्ध कमजोर रहन सक्छ। त्यसका कारणले हरेक क्षेत्रमा अलिकति बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुहोला, राम्रो हुन सक्छ। कर्कट राशिमा बुध ग्रहको गोचरले विशेष गरेर केही फलस्वरूप तपाईँलाई शुभ हुन सक्छ। आम्दानीहरू बढ्न सक्छन्, बहुमूल्य सामानहरू हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना छ। जागिर पेसाको क्षेत्रबाट तपाईँको केही राम्रो परिणाम प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। स्थान स्थानान्तरको परिवर्तन हुन सक्छ। जागिर पेसा व्यापार व्यवसायमा असन्तुष्टिको प्रभाव छ। प्रतिस्पर्धाका क्षेत्रमा केही नाफा कमाउने योगहरू देखिएका छन्। जागिर पेसा व्यापार व्यवसायबाट केही सकारात्मक भए पनि प्रेम जीवनमा केही सकारात्मक योगहरू देखिन्छ। सद्भाव कामहरू तपाईँको हिसाबले ग्रह गोचर अलिकति घाँटीको समस्या, इन्फेक्सनहरू रहन सक्ने सम्भावना छन्। अन्य जीवन तपाईँको लागि शुभ।
देखिन्छ। सिंह राशिको व्यक्तिलाई बुध ग्रह षष्ठौँ घरमा गोचर गर्दै गर्दा तपाईको लागि अलिकति आवश्यकता ऋणहरू पैसाहरू तपाईको लागि चुक्ता गर्न सक्ने, व्यापार व्यवसायमा राम्रो हुन सक्ने, बुध ग्रहले तपाईको राशि परिवर्तन गर्दै गर्दा आफ्ना चुनौतीहरूमा विजय प्राप्ति गर्न सक्ने, केही चम्किलो अवस्था कार्यक्रमहरू व्यापार व्यवसायका क्षेत्रबाट बलियो भएर आर्थिक उन्नति प्रगति आवश्यकता पूर्ण गर्न सक्ने, ऋणहरू चुक्ता गर्न सक्ने, किनकि तपाईँ सक्षम भएर अगाडि बढ्न सक्नुहुन्छ। पूर्ण रूपमा सन्तुष्टि प्राप्ति हुन सक्छ। स्वास्थ्यको हिसाबले त्यति समस्या रहेको छैन। कन्या राशिका व्यक्तिलाई तपाईँको राशिको मालिक हो बुध ग्रहले तपाईँको लागि पूर्ण रूपमा पञ्चम भावमा गोचर गर्दाखेरि तपाईँलाई अनलाइन अफलाइन डिजिटल मार्केट देश विदेश धन सम्पत्ति आदि प्राप्ति गर्न सक्ने, तपाईँलाई भाग्य बलियो हुने, कम्पनी आदि क्षेत्रबाट लाभ हुन सक्ने, बुध ग्रहको गोचरले जीवन प्रेम जीवन वैवाहिक जीवन आनन्दपूर्णता रहन सक्ने देखिन्छ। एकाअर्काप्रति खुसी प्राप्ति गर्न सक्नुहुन्छ, एकाअर्काको साथ सहयोगहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। जीवनसाथीको भित्री ऊर्जा पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अनि तुला राशिको व्यक्ति हुनुहुन्छ भने तुला राशिका व्यक्तिलाई नयाँ घर किन्ने विचार हुनुहुन्छ भने शुभ योगहरू छन्। यात्रामा लाभ मिल्नेछ, यात्राले साथ दिनेछ, भाग्यले साथ दिनेछ, जागिर पेसा अवसरहरू प्राप्ति हुनेछ, नयाँ नयाँ काम कर्म व्यापार व्यवसाय तपाईँ व्यवसायको मालिक हुन सक्नुहुन्छ, फल पैसा कमाउन सक्नुहुन्छ। आर्थिक जीवन अत्यन्त शुभ छ, आम्दानीका स्रोतहरू बढेर जानेछन्। जीवनसाथीको माया प्रेम स्नेहले भरिपूर्णता रहनेछ र सद्भाव एकाअर्काप्रति खुसीको योग र सिद्धान्तका पूर्ण रूपमा योगहरू छन्। ऊर्जावान भरिपूर्णताका योग फलदायक योगहरू बनेका छन्। बुध ग्रहले माघको 3 गतेबाट राशि परिवर्तन गर्दा वृश्चिक राशिका व्यक्तिलाई तपाईँको तेस्रो घरमा प्रवेश गर्नेछन्। यसले तपाईँको प्रगति उन्नति जीवनमा यात्रा अथवा अप्रियसित लाभहरू प्राप्ति हुनेछन्। रोजगारीका क्षेत्रमा शुभ योगहरू छ, धन सम्पत्ति कमाउन सक्नुहुन्छ, व्यापार व्यवसाय दिन दुई गुणा रात चौगुणा गरी प्रगति गर्ने योगहरू बनेका छन् भने पैसा बचतको लागि पनि शुभ छ। चल अचल सम्पत्ति पैतृक सम्पत्ति प्राप्ति हुनेछ। प्रेम जीवन वैवाहिक जीवन भरिपूर्णता रहनेछ। यस अवधिमा भित्री ऊर्जाहरू पनि बढ्नेछ र ध्यान योगहरू बढ्नेछ। अब अर्को धनु राशि रहेको छ। धनु राशिका व्यक्तिलाई तपाईँको दशौं घरमा बुध तपाईँको शनि भएर तपाईँको यति बेला पूर्ण रूपमा तपाईँलाई मकर राशिमा प्रवेश गर्दाखेरि औसत रूपमा धन सम्पत्तिको वृद्धि गर्नेछ। जीवनसाथीप्रतिका समस्याहरू हल्का फुल्का हुन सक्ने सम्भावना छन्। पारिवारिक चिन्ताको योगहरू बनेको छ र करियरमा केही समस्या केही ढिलो हुन सक्ने या तपाईँको व्यापार व्यवसायमा हानिको योगहरू बनेको छ र व्यापार व्यवसाय गर्दा आफ्ना कुराहरू अन्य व्यक्तिलाई नखोल्नु र आर्थिक जीवनमा उन्नति प्रगति कठिनाई अलिकति सामना गर्नुपर्नेछ। ऋण लिनुपर्ने स्थिति आउन सक्छ। धनु राशिका व्यक्तिलाई कता कता खुसीमा पनि तपाईँको लागि कमी र सद्भावमा कमी हुन सक्छ। दाँतको समस्याले सताउन सक्छ। अब मकर राशि रहेको छ। मकर राशिका व्यक्तिहरूलाई आध्यात्मिक क्षेत्र धर्म कर्मसँग सम्बन्धित भाग्य स्थान तपाईँको एकदमै शुभ देखिन्छ। बुद्धि विद्याको प्रयोग गरेर काम गर्दा राम्रो हुन सक्ने देखिन्छ र केही महत्त्वपूर्ण कार्यहरू पुरा हुन सक्छन्। चल अचल सम्पत्ति र पैतृक सम्पत्ति लाभको योगहरू बनेको छ। जागिर पेसा व्यापार व्यवसायका क्षेत्रमा आफू निडर भएर एकदमै पूर्ण रूपमा काम गर्न सक्ने, कार्यस्थलमा तपाईँको सम्मानहरू बढ्ने, विभिन्न ठाउँबाट लाभ र फाइदा उठाउन सक्ने योगहरू छन्। यो समयमा तपाईँको प्रशस्त पैसा कमाउन सक्नुहुन्छ। व्यापार व्यवसायबाट पनि विभिन्न ठाउँबाट लाभको योग र रणनीति प्रभावकारी रहनेछन् भने व्यापार सफलताको एकादश पूर्ण रूपमा बनेको छ। र मकर राशिमा बुध ग्रहको गोचरले जति पनि मकर राशिका व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि बचत गर्नमा लग्नमा तपाईँको यो मकर बुधका ग्रहले जीवनसाथी प्रेम भाव सद्भाव सन्तानमा आदि सबै क्षेत्रमा शुभ योगहरू बनेको छ। स्वास्थ्यमा पनि राम्रो देखिन्छ। अब कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तिलाई 12औं घरमा बुधको गोचरले सट्टापट्टा पैतृक सम्पत्ति आर्थिक लाभ विदेश यात्रा आदिबाट अत्यन्त शुभ योगहरू बनेको छ। बच्चाको प्रगति उन्नतिका योगहरू छन्। कता कता कहीँ न कहीँ स्वास्थ्यले चाहिँ अलिकति घात गर्न सक्छ र यदि विदेशमा बसेर काम गर्नेहरूको लागि फलदायक बनेको छ र केही किसिमको दबावहरू कर्म क्षेत्रमा रहन सक्ने सम्भावना छन्। व्यापार व्यवसायमा राम्रो नाफा पनि कमाउन सकिन्छ। विदेशी कम्पनीसँग जोडिएर काम गर्दा अझ लाभ हुन सक्ने देखिन्छ। जीवनमा केही खर्चिलो योग छ। बच्चाको स्वास्थ्यको बारेमा भने स्वास्थ्यले अलिकति तनावको स्थिति सिर्जना गर्न सक्छ। पार्टनर बीचमा केही मनमुटावको स्थिति देखिन्छ। खुट्टाको समस्या या केही स्वास्थ्यमा समस्या देखिन सक्छन्। अन्तमा गएर मीन राशि छ। मीन राशिका व्यक्तिलाई सातौँ घर र चौथो घरको मालिक भएर 11औँ घर तपाईँको आयभावमा बुध ग्रहको गोचर हुँदाखेरि विभिन्न नयाँ नयाँ अवसरहरू मीन राशिलाई प्राप्ति हुनेछन्। बुद्धिले प्रयोग गरेर गरेका कामहरू अझ राम्रो हुनेछन्। बुध ग्रहको गोचरले तपाईँको केही प्रमुख उपलब्धिहरू प्राप्ति हुन सक्ने देखिन्छ। Online, offline, digital market, share market आदिबाट पनि तपाईँको राम्रो योगहरू छ। जागिर पेसा व्यापार व्यवसायमा फलदायीको योगहरू बनेको छ। पैसा बचत गर्नमा, तपाईँको जम्मा गर्नमा, यसबाहेक तपाईँका सम्पत्ति मार्फत विभिन्न ठाउँमा पैसा कमाउने अवसरहरू लगायत धेरै क्षेत्रमा शुभ योगहरू बनेका छन्। जीवनसाथीबाट मिठो सम्बन्ध बलियो रहनेछ। यसबाहेक तपाईँका लागि खुसीले भरिपूर्ण रहनेछ। जीवनसाथी एकाअर्काप्रतिको विशेष गरेर सहयोग मिल्नेछ र स्वास्थ्यको हिसाबले पनि मीन राशिका व्यक्तिलाई शुभ रहनेछ। ठुला ठुला स्वास्थ्य समस्याको सामना गर्नुपर्ने छैन। यो थियो बुध ग्रहले माघ 3 गतेबाट राशि परिवर्तन गर्दा 12 राशिलाई शुभ र अशुभ फलको बारेमा। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन अनुरोध गर्दछु। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रोदर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।